यो स्वर हाम्रो अगाडि बढिसक्यो र यो स्वर हामीहरूको निकै अगाडिसम्म जानेछ र देशलाई हामी एक विकसित मुलुकमा पुर्याउन हामीलाई अब कसैले पनि रोक्न सक्दैन।
अहिलेका होनहार नेता सर्वेन्द्र खनाल जो आफै जेनजी बनेर आउनुभयो, उहाँको ऊर्जा रिटायर्ड भए पनि उहाँ आफैमा जेनजीको रगत लिएर आउनुभएको छ।
समुन्नत नेपाल पार्टी आफ्नो एक थोपा रगत रुन्जेलसम्म तपाईहरूको मुक्तिको निम्ति लडिरहन्छ। यो उद्घोष हामी आज चितवनको तपाईको पवित्र भूमिबाट गर्न चाहन्छौँ।
यो जेनजी समूहले जति पनि मागहरू राखेको छ त्यो मागहरू जति सम्बोधन गराउनका लागि हामी लागिरहेछौँ, तत्पर भइरहेछौँ, त्यो जति पनि भएको छ त्यो अहिलेसम्म पालना भएको छैन, त्यो लागू भएको छैन। त्यसले गर्दा अझै पनि हामीले यसलाई ध्यान आकर्षण गराउँदा गराउँदै पनि त्यो हामीहरूले जति गरेको छ त्यो हामीहरूले गर्न खोजेको कुरा सरकारले सुनेकै छैन, त्यो कहिलेसम्म सुन्दैन सरकारले। त्यही भएर हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा पार्टी बनाउन यहाँ बाध्य हुनुपर्ने अवस्था यो यस पछाडि आएको। अनि हामीले यो पार्टी बनाउनका लागि सबैभन्दा लिडरसिपमा सबैभन्दा ठुलो मान्छे को छ त? हाम्रो लेभल हामीहरूको जस्तो हामी जस्तो जेनजीलाई समेटेर एकदम माथि लाग्न सक्ने लिडर को छ त भन्दाखेरि हामीले सर्वेन्द्रजीलाई भेटायौँ, सर्वेन्द्र खनालजीलाई। र उहाँ जतिको बेटर लिडर हामीले अहिलेको अवस्थामा कोही पनि भेट्दैनौँ। र उहाँले नि अहिले जति पनि भ्रष्टाचारमा जति पनि लागेका छन्, भ्रष्टाचारका नायकहरू जसले देशलाई अलरेडी खोक्रो बनाइसकेका छन्, त्यो खोक्रो बनाएकालाई चुनी चुनी हामीले जेलमा हाल्नु पर्नेछ। र हाम्रो जति पनि अस्तिको जेनजी आन्दोलनमा जतिले पनि दमन पुर्याएका छन्, जति हामीलाई दबाउन खोजेका छन्, उनीहरूलाई कसैलाई छोड्नु हुने छैन। यसको मतलब हामीले यो एउटा विरोध सभा त राखेको होइन, हामीले यो हाम्रो पार्टी घोषणा सभा राखेको र यो पार्टी घोषणा गराउनु पछाडि हामीहरूको धेरै भिजनहरू जोडिसकेको छ। यो भिजनहरूमा चाहिँ हामीहरूको औद्योगिक विकासदेखि लिएर रोजगार प्रवर्धन र हजुरको जति पनि भन्नुहुन्छ कृषिमा आधुनिकतादेखि लिएर सबै कुरा जोडिएको छ। यसमा यो कुरामा हामीहरूको हरेक कुरा जोडिएको छ। हामी यहाँ विरोध मात्र होइन, हामी देशलाई अगाडि डोर्याउन आएका छौँ र यो देश डोर्याउने अभियानमा सबैजना साथ रहौँ र सँगसँगै हातेमालो गरेर अगाडि बढौँ, जसले गर्दा आज हाम्रो देश जुन अवस्थामा छ त्योभन्दा हामीहरूको 10 गुणा बढी विकास हाम्रो केही समयमा देखाउन सकौँ र हामी युवाहरू लाग्यौँ भने यो पक्का पनि सम्भव छ। अब जति पनि सरकारले हामीलाई दमन गर्दैमा हामी अब दमन हुनेवाला छैनौँ। यो स्वर हाम्रो अगाडि बढिसक्यो र यो स्वर हामीहरूको निकै अगाडिसम्म जानेछ र देशलाई हामी एक विकसित मुलुकमा पुर्याउन हामीलाई अब कसैले पनि रोक्न सक्दैन। अब हामीले जति पनि पुरानो नेताहरू हेऱ्यौँ, धेरै धेरै नेताहरू हेऱ्यौँ, अब हरेक ठाउँमा नेतै नेता, अब नेतै नेता, कसैसँग भिजन छैन। कहिलेसम्म यो भिजनलेस नेतालाई हामीले भोट दिने? यो भोट दिएर हामीलाई केही फाइदा भएको छ अहिलेसम्म? पक्का पनि छैन। अनि त्यसले गर्दा यो कुरा हामीले सबैले आत्मसात गरौँ, सबले छातीमा हात राखेर बोलौँ कि यसरी हुँदैन। हामी जागिसक्यौँ, देश जागिसक्यो र हामीहरूको पुस्ता जागिसक्यो। यो जागिसकेको पुस्तालाई अब कसैले रोक्न सक्दैन र कुनै आदिबेरीले रोक्न सक्नेवाला छैन। अब हामी आफै आदिबेरी भइसकेका छौँ र यो देशलाई हामी बढाएर लाने नै छौँ, अवश्य लानेछौँ। अब यो सभामा चाहिँ मैले यो धेरै भाषण गर्नको लागि यहाँ अगाडि आएको छुइनँ, जस्ट यति भन्न आएको छु कि अब देश राम्रो हातमा पुगिसक्यो र यो हातले हामीहरूको देशलाई भनेको छिमेकी मुलुक चीन, भारतदेखि लिएर हरेक देशहरू जसरी विकसित भइरहेछन् त्यसरी नै हाम्रो देश पनि अब विकसित हुन्छ। जम्मा तपाईँहरूले के गर्नु पर्यो? छातीमा राखेर समुन्नत नेपाललाई साथ दिनु पर्यो। त्यति साथ काफी छ हाम्रो लागि। यति मात्र भयो भने हामीहरूको अब हेर्नुहोला केही समयमा हाम्रो देश कहाँबाट कहाँ पुग्नेछ, तपाईँहरूलाई खुसी लाग्नेछ र तपाईँहरूको जति पनि छोरा छोरी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कसैले पनि विदेश जाने वातावरण बन्ने छैन। अब यसलाई हामी रोकेर नेपाललाई निर्माण गर्नतिर लागिसक्छौँ है त। अब हामी।
र म यति मात्र भन्न चाहन्छु, हामी धेरै लामो समयसम्म बोलेर पनि बिग्रेका हौँ। यी राजनीतिक पार्टीहरू जसले दशकौँदेखि तपाईँ हाम्रो समय चोरेर खाइरहेका छन्, अझै खाँदैछन्। उनीहरूको औँला हेर्नुहोस्, औँला बाँगिसक्यो, अझै पनि तपाईँहरूको समय खान्छु भनिरहेछन्। त्यसैले यिनीहरूलाई त्यो पनि कुनै बेला थियो, तेरो घरमा फलानु पार्टी छिरोस् भन्थे।
अहिले हामीहरू यस्तो बेला आएको छ, तेरो घरमा कुनै पनि पार्टी नछिरोस्, तेरो घरमा समुन्नत नेपाल पार्टी छिरोस् भन्ने सदिच्छा तपाईँ हामीले बोक्नुपर्ने बेला भएको छ। हामीले विश्वका धेरै देशहरूको विकासलाई हेरौँ र छिमेकी दुई मुलुकलाई पनि हेरौँ। तपाईँ हामीले बाटोघाटोमा भेट्ने मान्छेहरू हेरौँ, तिनी भारतबाट आएका थिए तर बिस्तारै घटिरहेका छन्। तपाईँ हाम्रै घरबाट मुगलान जाने मान्छेहरू अहिले घटेका छन्, किनकि भारतमा आफ्नै एउटा समुन्नतितर्फ बढेको छ। तर विगतका यिनी अहिले कथित राजनैतिक दलहरूका कारण, जसको कुनै सिद्धान्त छैन, जसको आयातित सिद्धान्त छ, जो कुनै दृश्य अदृश्य शक्तिहरूबाट परिचालित छन् र उनीहरूको आफ्नो एउटा बात छैन, उनीहरूको आफ्नो एउटा राष्ट्रप्रतिको जवाफदेहिता छैन र त्यस कारणले उनीहरूले आफ्नो सीमित पारिवारिक घेरा, आफ्नो संस्था, आफ्नो पार्टी भनेर केही झुन्डहरूलाई उनीहरूले लाभान्वित दिए, तर सारमा तपाईँ हाम्रो भविष्यलाई अन्धकार पारे। हामी हरेक दिन नयाँ बसपाक अथवा यहाँको बसपाकमा हेरौँ, थुप्रै युवाहरू विदेश जानलाई झोला बोकेर हिँडिरहेको देख्छौँ। तपाईँ हामीहरू विमानस्थलतर्फ जाउँ, त्यहाँ थुप्रै युवाहरू जो भोलिको भविष्यको नेपाल हुनुहुन्थ्यो उहाँहरू विदेश जाँदै हुनुहुन्छ, कोही अध्ययनमा, कोही कामको खोजीमा। त्यसैले अहिले जो भर्खरै जेनजीको जुन आन्दोलन भयो त्यसको चाहिँ सार के थियो भने, हामीले त्योभन्दा अलिकता अगाडि हेऱ्यौँ भने 62को आन्दोलन, त्योभन्दा पहिले मधेस आन्दोलन भयो या माओवादी आन्दोलनलाई हेरौँ, ती सबैले हामीलाई झुटो आश्वासन दिएका थिए, हामीले यस्तो गर्छौँ, हामीले उस्तो गर्छौँ, तर ल्याएनन्। त्यसको सार, त्यसको सारांशमा जेनजीले जो भर्खरै देखायो त्यो रापताप, त्यो ऊर्जाको, त्यो विद्रोहको बिगुललाई अहिलेका होनहार नेता सर्वेन्द्र खनाल जो आफै जेनजी बनेर आउनुभयो, उहाँको ऊर्जा रिटायर्ड भए पनि उहाँ आफैमा जेनजीको रगत लिएर आउनु भएको छ। त्यसैले तपाईँ हामीले उहाँलाई सहयोग गर्नुपर्नेछ। यो कुनै पेसेवर पार्टी होइन कि कार्यकर्ता मिलान कसरी गर्ने, साङ्गठनिक प्रक्रिया कसरी गर्ने, यो हामी अभ्यास गर्दैछौँ, यो हामी सिक्दै जानेछौँ, तपाईँ हामी सिकाइको प्रक्रियामा छौँ। तर ती कथित पार्टीहरूलाई फर्केर हेरौँ हामी, उनीहरूका सभा सम्मेलनहरू अहिले पनि भइरहेका होलान् विभिन्न जिल्लाहरूमा। उनीहरूको त्यो एउटा वर्षौँदेखि देशलाई कसरी ठग्ने, जनतालाई कसरी ठग्ने, उनीहरू पुरै प्याकेज बनाएर बसेका छन्। उनीहरूको ठेक्का पट्टा होइन, उनीहरूको यति चाहिँ सूक्ष्म नेटवर्किङ छ त्यो देशलाई डुबाउने, त्यसतर्फ अब हामी झुकिनु हुँदैन। उनीहरूले भर्खरै आन्दोलन ताका उनीहरू घर घरबाट भागे, तर हामीले यिनीहरूलाई चुनावबाट भाग्न दिनु हुँदैन। यिनीहरूलाई जमानत जफत हुने गरी यिनीहरूलाई तपाईँ हामी युवाहरूले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यस पार्टीका सभापति सर्वेन्द्र खनाल र यस्तै नयाँ ऊर्जा बोकेका अन्य साथीहरू जो यस पार्टीमा प्रवेश गर्नुहुनेछ, प्रक्रियामा रहेका साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैको हातेमालो चाहिएको छ। सर्वेन्द्रजीको व्यक्तिगत कस्तो छ भने यो पार्टी त हामीले भर्खरै घोषणा गऱ्यौँ, यसभन्दा पहिले पनि रिटायर्ड पछिको जीवन मान्छेको अक्सर अवकाश पछिको जीवन भनेको कुनै पनि विवादमा आउन नचाहने, आफूले एउटा आनन्दको जीवन जिउने हुन्छ। तर उहाँसँग यति जिम्मेवारी आइपर्यो कि जेनजी कालमा राज्यले बिर्सेका तर अब र पुरानो सरकार जसले मार्यो उसले त सम्झिने कुरै भएन। र तपाईँ हामी आफै पनि जेनजी पुस्ताहरू जो हुनुहुन्छ हरेक जिल्लामा भर्खरै एकजना भाइले भन्नुभयो उहाँकोलाई पनि एउटा थ्रेट आइरहेछ, यी सबैले लखेटिरहेछन्। यस्तो बेलामा सर्वेन्द्रजी व्यक्तिगत रूपमा आफै गएर साथीहरूको सहयोग लिएर के सहयोग गर्न सकिन्छ त्यो उहाँको एउटा आफ्नो सहयोगी हृदय छ। अब यसलाई मल्टिप्लाई गरेर देशभरि पुर्याउनु पर्नेछ। अहिले त प्रवासी नेपालीहरू जो गैर आवासीय नेपाली हुनुहुन्छ उहाँहरूको पनि भोट दिने प्रक्रिया चलिरहेको छ र यो पनि एउटा सहज निर्णयमा पुग्छ र विश्वभरिबाट नेपालीहरूको साथ र समुन्नत नेपालको यो बागडोरलाई अझ अगाडि तपाईँहरू सबैले एकताबद्ध गरेर अगाडि बढाउन गर्न चाहन्छु। म पनि यस पार्टीसँग व्यक्तिगत रूपमा सर्वेन्द्रजीको एउटा आफ्नो ओजपूर्ण व्यक्तित्वले र उहाँको देशलाई के गर्छु भन्ने पुरानाहरूबाट आशा गर्न सकिएन, विश्वास छैन अब यिनीहरूले गर्छन् भन्ने। तपाईँ हामीले गएका चुनावमा यही क्षेत्रबाट अपार भोट दिएका मान्छेहरू अहिले जेलमा छन्। तपाईँ हामी एकचोटि हातमा छातीमा हात राखेर सोचौँ हामीले कस्तो मान्छेलाई चुनेका रहेछौँ। त्यो भर्खरको कुरा भयो, त्योभन्दा अगाडि पनि हामीबाट थुप्रै गल्तीहरू भएका छन्। तिनी मान्छेहरू राज्यले अपराध कहलिएका मान्छेहरू हुन्, तपाईँ हामीले भन्नै परेन, उनीहरूलाई तपाईँ हामीले घरबाट निकाल्नै पर्दैन, उनीहरू आफै राज्यद्वारा समातिन्छन्। कालान्तरमा तिनीहरूका फाइलहरू एउटा सबल सरकार आएपछि उनीहरू खोल्छ र त्यसको नेतृत्व सर्वेन्द्र खनालबाट सम्भव छ भनेर म लागेको। तपाईँ हामी सबै युवाहरूले उहाँलाई साथ दिनुहुनेछ र समुन्नत नेपाललाई आगामी भविष्यको एउटा सबल नेपालको सेतुको रूपमा लिनुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
हामीलाई थाहा नै छ जेनजीले यो देशलाई एउटा नयाँ मोडतर्फ हुत्याएको छ। यो आज ऐतिहासिक क्षणमा म समुन्नत पार्टीको तर्फबाट एउटा प्रवक्ताको हैसियतले बोल्दै गर्दाखेरि म गौरवान्वित छु, किनकि म यो देश छाडेर विदेश पलायन भइसकेको थिएँ। मलाई तपाईँहरूले फिर्ता गर्नुभएको छ। एउटा युवा आज सर्वेन्द्र खनालले जो चाहिँ रिटायरमेन्ट पछाडिको जीवन आनन्दले बिताउनु पर्ने ठाउँमा उहाँले एउटा अदम्य साहस जम्मा गर्नुभएको छ र समुन्नत पार्टी नेपाल निर्माण गर्नुभएको छ। त्यो पार्टी केवल हामी जस्ता युवाहरू फर्कनको लागि र जेनजीहरूलाई लिडर बनाउनको लागि हो। यहाँ कुनै अब बुढाखाडा नेताहरू र चाहिँ तपाईँको राल चुहाउने नेता र उम्लबाङ्गा भएका नेताहरू हुने छैनन्। समुन्नत पार्टी नेपाल विशेष गरी युवाहरूको पार्टी हुनेछ, विज्ञान प्रविधि जानेका युवाहरूको पार्टी हुनेछ, महिलाहरूको हुनेछ, तपाईँको हिजो पिछडिएको वर्गको हुनेछ। जबसम्म पिछडिएको वर्गको मुक्ति हुँदैन तबसम्म समुन्नत नेपाल पार्टी आफ्नो एक थोपा रगत रुन्जेलसम्म तपाईँहरूको मुक्तिको निम्ति लडिरहन्छ। यो उद्घोष हामी आज चितवनको तपाईँको पवित्र भूमिबाट गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, मेरो हजुरबाउले 2007 सालको क्रान्ति लडे। त्यो रूपान्तरणपछि मेरो बाउले सुख पाउँछन् कि भन्ने थियो। बाउले सुख पाएनन्। 46 सालको आन्दोलनमा बाउ स्वयं सहभागी हुनु पर्यो। तपाईँ जस्तै जेन्जी थिए, म पनि 62-63को आन्दोलनमा 17 वर्षको एउटा होनहार युवा, मैले पनि 62-63को आन्दोलनमा सहभागी भएर लडेँ, ताकि मलाई भनिएको थियो मेरो देश स्विजरल्यान्ड बन्छ भनेर। म त्यो भ्रममा झन्डै झन्डै 20 वर्ष बाँचेँ। यो 20 वर्षको बिचमा हामी जस्ता युवालाई र हाम्रो पुस्तालाई यस्तो पलायनको बाटो रोजाइयो कि हामी बाध्यात्मककारी भूमिकाले अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिन बाध्य भयौँ, लामबद्ध हुन बाध्य भयौँ। तर म आज यो साहसलाई सलाम गर्न चाहन्छु जुन जेन्जी युवाहरूले गरे। ती युवाहरूले 2 दिनमा हामीले नसकेको काम, आजसम्म इतिहासले नसकेको काम 2 दिनमा गरेर देखाइदिए। ती युवाहरूलाई आज म यही मञ्चबाट सलाम व्यक्त गर्न चाहन्छु। साथै यस यो भावनाको, टुक्रिएको भावनाको एकीकरण गर्ने एउटा अदम्य साहस जसले गर्नुभयो सर्वेन्द्र खनालज्यू, उहाँलाई पनि म सल्युट गर्न चाहन्छु। त्यसकारण साथीहरू, विज्ञान प्रविधिको उच्चतम प्रयोग गर्दै नेपालको द्रुत गतिमा विकास, जसरी जेन्जीहरूले चाहिँ च्याट मात्रै गर्दैनन्, उनीहरूले चाहिँ आवश्यक परेमा सरकार पनि ढाल्छन् भन्ने कुरा देखाएको छ। त्यसै गरी हामी अब इन्टरनेटको युगमा छौँ, त्यसकारण हामी विज्ञान प्रविधिको युगमा छौँ र हामीले गर्ने विकास भनेको 5 देखि 7 वर्षभित्रमा नेपाल कायापलट गर्ने गरी लागेका छौँ र त्यो हामी निरन्तर लागिरहन्छौँ। यो निरन्तर लाग्ने प्रतिज्ञा म तपाईँहरूलाई यही मञ्चबाट दोहोऱ्याउन चाहन्छु। हामी अहिले जेन्जीको हिजो ताकेर गोली हानियो र हामीलाई आशा थियो जेन्जीकै सरकार बन्छ, जेन्जीकै इन्टरिम गभर्मेन्ट बन्छ र जेन्जी नै प्रधानमन्त्री भएर निर्वाचनमा चाहिँ यो देश जान्छ र सम्पूर्ण विश्वभरि सरिएका युवाहरू एउटा उत्सवको रूपमा नेपाल फर्कनेछन् र चाहिँ बुलेटबाट होइन ब्यालेटबाट चाहिँ यो सरकारलाई पछारेर देखाउनेछन् भन्ने थियो। तर आन्दोलन हाइज्याकको कारणले गर्दाखेरि आज सर्वेन्द्र खनालज्यूले पनि पार्टी खोल्न बाध्य हुनुभएको छ। यदि जेन्जी युवाहरूले लिडरसिप लिएर आज इन्टरनेट गभर्मेन्टमा हुनुहुन्थ्यो र मन्त्रीमण्डल निर्माण गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ निर्वाचनको उद्घोष गर्नुहुन्थ्यो भने सर्वेन्द्र खनालज्यू पनि तनहुँ या चितवनको एक ठाउँबाट उठ्नुहुन्थ्यो होला, यो पार्टी खोल्नु हुँदैन थियो होला। त्यसकारण सम्पूर्ण जेन्जी युवा साथीहरू, जस तपाईँहरूलाई आरोप लागेको छ विचार भएन, नेतृत्व भएन, यिनीहरू भगौडा हुन् भन्ने कुरा, त्यसकारण तपाईँहरूले प्रमाणित गर्नुपर्नेछ र यो चितवनले उद्घोष गरेको छ तपाईँहरू कुनै हालतमा समुन्नत नेपाल पार्टीको सदस्य भएर यो पालिको निर्वाचनमा पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई धुलो चटाएर फेरि एकचोटि यो देशलाई नयाँ परिवर्तनको मार्गतर्फ ढोका खोल्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै म